महानुभावहरू, भुन्टी सिरियलमा भूपेन्द्रलाई अहिले पुलिसले आफ्नो कस्टडीमा बोलाएको छ। के अब भूपेन्द्र जेल जान्छन् त? आउँदो भागमा के देख्न पाइन्छ हामीले? यसका साथै भीमले आफ्नी भाउजू भुन्टीमाथि हात उठाउने प्रयास गरेका छन्।
तँलाई अर्का बुढीको हाँसो भएर पैसा पाउँछस्, तैँले राख्न दियोस् पैसा।
मैले राख्न दिएको छु नि मैले।
धेरै साथीहरू लय लयमा लागेर अथवा देखासिकी गरेर उनले आफ्नी भाउजूमाथि हात प्रहार गर्न खोजेका छन्, अर्थात् थप्पड हान्नै खोजेका छन्। अब यसको प्रतिकार भुन्टीले कसरी गर्ने हुन् त्यो त अब आउँदो सिरियलमा देखिने नै छ। तर यो समयमा भूपेन्द्रले आफ्नो भाइलाई के कस्तो सजाय दिन्छन् त? के अब उनले आफ्नो भाइलाई पनि थप्पड प्रहार गर्लान् त? भीमले आफ्नो भाउजूलाई बारम्बार पैसा मागिरहेको हुन्छ, तर भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्र नआइकन आफ्ना देवरलाई पैसा दिनको लागि उनी मान्न तयार छैनन्। अब यो अवस्थामा भीमले जिद्दी गरेर आफ्नी भाउजूमाथि पैसा मागिरहेको हुन्छ, तर उनको भाउजूले दिन मान्दैनन्। यसै क्रममा उनले आफ्नो साथीको लय लयमा लागेर भाउजूमाथि हात उठाउने प्रयास गर्छन्, जसको प्रतिकार अब भूपेन्द्रले कसरी गर्छन् होला त? आउँदो श्रृङ्खलामा हामीले हेर्ने नै छौँ। भुन्टी सिरियल हेर्ने धेरैजना दर्शकहरूको भनाइ के छ भने भूपेन्द्रले अब भुन्टी सिरियलमा दुःख पाएको हेर्न मन छ अरे। त्यसै गरी भूपेन्द्र र भुन्टीको जोडीलाई मन पराउने दर्शकहरू एकदमै धेरै छन्। लगभग भुन्टी सिरियललाई हप्तामा 50 लाख मान्छेले हेर्ने गर्छन् भने भुन्टी सिरियलमा अहिले 40 लाखभन्दा बढी नेपालीहरू मात्रै नभएर विदेशीहरू पनि सब्सक्राइबरहरू रहेका छन्। र भुन्टी सिरियलमा पहिला एकदमै हेलाको पात्र भुन्टीलाई गरिन्थ्यो भने अहिले उनकी नन्द भूमिकाले पनि बिहे गरेर दुःख पाएको हेर्ने धेरै दर्शकहरूलाई स्टोरीमा भइदिए हुन्थ्यो जस्तो लागेको छ। त्यसै गरी भुन्टीकी सासु आमा अहिले एकदमै बिरामी अवस्थामा जस्तै देखिन्छन्। यति हुँदा पनि भुन्टीले अहिले आफ्नी सासु आमाको रेखदेख राम्रैसँग गरिरहेको छ। बैगुनीलाई गुणले मारेको छ भन्दा पनि फरक पर्दैन होला। भूमिकाले आफ्नी भाउजूमाथि एकदमै पहिला दुर्व्यवहार गर्थिन्। फलस्वरूप अहिले धेरै दर्शकहरूको इच्छा के छ भने भूमिकाले पनि बिहे गर्नुपर्छ र उनले भुन्टी सिरियलमा पाउनुसम्म दुःख पाएको हेर्न मन छ भनेर धेरै दर्शकहरूले कमेन्टमा प्रतिक्रिया दिइरहनु भएको थियो। र भीमले पनि आफ्नी भाउजूमाथि हात उठाउने प्रयास गर्नु हुँदैन भनेर धेरै दर्शकहरूले कमेन्टमा भनिरहनु भएको छ। यो एकदमै गलत त गलत नै हो, तर सिरियलमा कथावस्तु भएर नै होला भीमले आफ्नी भाउजूमाथि हात उठाउन खोजेको, तर यो एकदमै गलत हो। पहिला भीमको रोल एकदमै राम्रो भए तापनि अहिले भीमको रोल भनेको एकदमै अलि नकारात्मकपट्टि गएको देखिन्छ। त्यसैले धेरैजना दर्शकहरूले भीमले भुन्टी सिरियलमा पाउनुसम्म दुःख पाउनुपर्छ भनेर कमेन्टमा भनिरहनु भएको छ। साथै तपाईँहरूलाई यसभन्दा अगाडिको श्रृङ्खला कस्तो लागेको थियो? कि अब भूपेन्द्र जेल जान्छन् होला त? उनलाई पुलिसले बोलाएको छ, उनी पुलिस कस्टडीमा गएर के भन्छन् होला? तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेख्नुहोला। साथै भुन्टी सिरियललाई अहिले 40 लाखभन्दा बढी दर्शकहरूले एकदमै राम्रो मानेर हेरिरहनु भएको छ। तपाईँहरूलाई पनि मनपर्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला, ताकि हामीले यस्तै अपडेटहरू तपाईँहरूलाई फ्युचरमा दिने नै छौँ। अहिलेलाई भिडियोमा यति नै, हस्त धन्यवाद। अब हामी भेट्नेछौँ अर्को भिडियोमा।